यो भिड बाराको गढीमाई मेलामा लागेको भिड हो। बाराको महागढीमाई नगरपालिका स्थित बरियारपुरमा रहेको गढीमाई मेलामा लाग्ने पञ्चवर्षीय मेलामा यति बेला नेपाल र भारतका लाखौं भक्तजनहरूको घुइँचो लागेको छ। भक्तजनहरूको भिडभाड मन्दिर क्षेत्रमा अत्यन्तै धेरै छ। मङ्सिर 1 गतेदेखि नै सुरु भए पनि गढीमाई मेलामा बलिको भाकल गरेका सर्वसाधारणले लाखौंको संख्यामा राँगा, बोका, कुखुरा तथा परेवाको बलि चढाउने भएकाले शनिबारबाट अत्यन्तै धेरै भिड बढेको छ। शनिबार राति तान्त्रिक पूजा सहित यहाँ रहेको ब्रह्मस्थानमा स्वतः दीप प्रज्वलन भएपछि आज आइतबार बिहानबाट बलिको विधिवत सुरुवात भइसकेको छ। आज आइतबार गढीमाई मन्दिरको पूर्वतर्फ रहेको ब्रह्मस्थानमा राँगा बलि दिएपछि यही रहेको गढीमाई रङ्गशालामा राँगा बलि दिइनेछ भने भोलि सर्वसाधारणका लागि बोका बलि खुल्ला हुनेछ। यति बेला नेपाल र भारतबाट लाखौं सर्वसाधारण बोका र राँगा लिएर माता गढीमाईलाई बलि चढाउन आएका छन्। शनिबारबाट बढेको यो भिड अब केही दिनसम्म रहनेछ। विगतका वर्षहरूमा 7 देखि 10 हजार सम्म राँगा तथा लाखौंको संख्यामा बोकाको बलि हुने गरेको मेला समितिले जनाएको छ। बलि दिने बाहेकका सर्वसाधारण पनि यहाँ माता गढीमाईको दर्शनका लागि टाढा टाढाबाट आएका छन्। गढीमाई मेलाको चारैतर्फ यहाँ आइपुग्नका लागि ठूला सडकहरू रहेका छन्। बाराको जिल्ला सदरमुकाम कलैयाबाटै गढीमाई मन्दिरमा पुग्ने सर्वसाधारणहरूको घुइँचो देख्न सकिन्छ। गढीमाई मन्दिरमा आउने सर्वसाधारणहरूको भिड भारततर्फ पनि देख्न सकिन्छ। गढीमाईको दक्षिणतर्फ रहेको कबैगोठ सीमामा हजारौं सर्वसाधारणको भिड लागेको छ।
कहाँ से आयल पहले अपने कहाँ से?
मोतिहारी जिला से।
मोतिहारी जिल्ला से। अरे गढीमाई मेला देखे आइल।
सिमरौनगढ, पिपरपाती, मचियरुवा, रक्सोल लगायतका भारतीय नाकाहरूमा यति बेला गढीमाई मेला भर्न आउने भारतीय दर्शनार्थीहरूको भिड बढेको छ। गढीमाईमा आउने दर्शनार्थीहरूको भिड व्यवस्थापनका लागि नेपाल प्रहरी र सशस्त्र प्रहरी बलका हजारौं सुरक्षाकर्मी, निजी कम्पनीका सुरक्षा गार्ड, स्काउट लगायतका सामाजिक संस्थाका स्वयंसेवकहरू ठूलो संख्यामा परिचालन गरिएको छ। गढीमाई पुग्ने मूल सडकहरूमा ट्राफिक व्यवस्थापन गर्न सुरक्षाकर्मीहरूलाई हम्मे हम्मे परेको छ।
अझै छ त यार जाम त।
5 किलोमिटर परबाटै गाडीको लामो लाइन देख्न सकिन्छ। कतिपय दर्शनार्थीहरू गाडी पार्किङ गरेर हिँड्दै मन्दिरतर्फ लागिरहेका छन्। मन्दिर पुगेका दर्शनार्थीहरू पनि 8 घण्टाभन्दा बढी लाइन बसेर माताको दर्शन गर्ने प्रतीक्षामा छन्।